यति धेरै विद्यार्थीहरूले निशुल्क पढ्न पाएका छन् र हाम्रै कक्षामा पनि कतिपय विद्यार्थीहरूले यस्तो ट्युसनको पैसा अफोर्ड गर्न सक्दैनन् होला। सरले ट्युसन निशुल्क पढाएर नै होला यति धेरै विद्यार्थी यहाँ जम्मा भएका छन्। यो त सबैले देखेकै छन्। ती पनि अचेल यति धेरै टोलमा गाउँमा अझै पनि त्यस्ता विद्यार्थीहरू छन्। म चाहन्छु कि यस्तै एकजना सरले मात्रै भएर हुँदैन, यस्ता सरहरू विभिन्न ठाउँमा हुनुपर्छ भन्ने म सोच्छु। त्यसैले म आफ्नो हृदयदेखि नै सरलाई धन्यवाद दिन चाहन्छु। Thank you sir, हामीले यसरी पढाइदिएकोमा, यसरी बुझाइदिएकोमा भन्दै।
म भुरामा बस्छु। मेरो विद्यालयको नाम श्री सरस्वती माध्यमिक विद्यालय हो। हामीलाई नेत्र सरले फ्री ट्युसन पढाउँदा एकदमै रमाइलो लागिरहेको छ। सरले यति छोटो समयमा पनि यति महत्त्वपूर्ण कुराहरू पढाउनुहुन्छ। उहाँको फर्मुला सिकाउने तरिका त झन् एकदमै रमाइलो छ। हामी पढ्दा पढ्दै समय गएको हामीलाई थाहा पनि हुँदैन।
नमस्ते, मेरो नाम दिनेश शाही हो र म सेभर इङ्ग्लिस मिडियम स्कुलमा पढ्छु। मलाई यो फ्री ट्युसन सेन्टरमा पढ्दा एकदमै राम्रो लागिरहेको छ र यो यति छोटो समयमा पनि यति धेरै हाम्रो सरले पढाइदिनुको मलाई एकदमै राम्रो लागिरहेको छ। हाम्रो सरले पढाउने र बुझाउने तरिका एकदमै राम्रो छ। धन्यवाद।
खापुरबाट आएको हुँ। यहाँ फ्रीमा ट्युसन पढाइ हुँदो रहेछ, मलाई पनि अचम्म लागेको थियो।
अर्को हुन्छ हामीलाई आवश्यकता पर्ने सामग्रीहरू देखाउने पेन्सिल, सार्पनर।
नगर व्यर्थै लोभी मन, छोडेर जान्छ व्यर्थैको धन।
अनि हामीले के गर्छौँ, ट्राई गर्छौँ, आफ्नो आइडिया अनुसार यसलाई राखेर बनाउँदै जाने, फेरि अनि यहाँ राखेर बनाउने, फेरि यस्तै गरी जोड्दै जाने, अनि यसरी के हुन्छ त
आखिर एक पेट खानु छ, हाँसी खुसी जिउनु छ।
सेम आइडिया अर्को हुन्छ।
अधर्म कहिले नसोच्नु, सके पुण्य कमाउनु।
हेक्सा के अरे फर्स्ट अष्टभुज, नौभुज, 10 भुज हुन्छ, सबैमा के हुन्छ यही आइडियाले लगाउँछौँ। र अर्को बाहिरी कोण पनि गराउन सकिन्छ, 360 डिग्री अपनमा यहाँ बाहिरी कोण निकालेर पनि गर्न सकिन्छ।
अधर्म कहिले नसोच्नु, सके पुण्य कमाउनु।
जस्तो बाहिरी कोण कसरी गर्न सक्छौँ हामी, एउटा 5 cm को, जस्तो अर्को मैले इक्जाम्पल दिएँ, 5 cm कै बनाऊ भनेर 5 cm को सोधेको छ भने हामी के गर्छौँ, यो लाइनभन्दा अलिकति बाहिर तान्छौँ। अब हामीले के गर्छौँ, यतातिरको एङ्गल नाप्छौँ, यता मानौँ 60 डिग्री छ भने 60 डिग्री नाप्छौँ, त्यसपछि यसरी नाप्छौँ, फेरि अलि एक्सपान्ड गर्छौँ, फेरि बाहिरको नाप्छौँ। यो बाहिरी कोणको मेथड भयो। अनि अघि भनेको मैले भोलि सबैले कम्पास, प्रोट्र्याक्टर, इरेजर, सार्पनर सबै सामान लिएर आउने।
हरियाली रानी बन, सन्तोष राख्नु आफ्नै मन।
अहिले आज हामी बेसिक कुरा आज ल्याएको भए पनि हामी पढाउन सक्दैनौँ, किनकि आज हामीले बेसिक कुरा पढ्दैछौँ।
नराम्रो कहिले नसोचौँ, दुःखको बिउलाई नछरौँ।
यसलाई चाहिने कुरा के के हुन्छ, जस्तो ग्राफको प्रयोग के अरे ग्राफद्वारा हल गर भन्ने हुन्छ, ग्राफमा राखेर।
नराम्रो हुन्छ पापीको मन, नरमाउनु व्यर्थै मन।
ग्राफको क्वेसनमा हामी के गर्छौँ, जस्तो x minus y equal to 2, 2x minus y equal to 3, यस्तो प्रश्न छ भने यसको लागि पनि भन्दैछु, यो पहिलो इक्वेसन समीकरण, यो दोस्रो समीकरण भयो, दोस्रो इक्वेसन।
लोभीको हुन्छ धेरै धन, हुँदैन सत्य उसको मन। लोभीको हुन्छ धेरै धन, हुँदैन सत्य उसको मन।
अनि यसको लागि पनि टेबल हुन्छ, म याद गर्ने पहिला टेबल याद गर्नुपर्छ। टेबलमा पनि एक्स वाई, त्यसमा पनि तिनवटा मात्र भर्दा पुग्छ, तिनवटा भर्नुपर्छ। त्यसपछि तल लेख्छौँ हामी यो के के आयो, तिनवटा प्रयोगहरू हामी गर्छौँ। अनि अर्को यो टेबल फर्स्ट भयो, यो इक्वेसन फर्स्टको लागि, समीकरण फर्स्टको लागि भने सेकेन्ड समीकरणको लागि
मृत्युको चक्र छ लोकमा, जन्म मृत्यु यो लोकमा। अरूलाई आँखा नतर्नु, कुविचारले नहेर्नु।
फेरि अर्को टेबल गर्छौँ, त्यहाँ एक्स वाइ हुन्छ।
मायाले हेर्नु सबैलाई, शत्रु मित्र दुवैलाई।
अनि तिनवटा बक्समा हामी तिनवटा मान राख्छौँ, मान जुनसुकै राख्दा पनि हुन्छ, हामी कसरी सोल्भ गर्ने त्यो भोलिको पार्टमा हामी गर्छौँ।
दुष्ट विचार हटाउनु, ज्ञानी बनी मन जित्नु।
अनि अर्को हुन्छ अब यो के गर्ने, ग्राफमा भरेर देखाउँदा है, ग्राफ कपीमा भर्दा। अब ग्राफ कपी हामी बनाउँछौँ।
दुष्ट विचार हटाउनु, ज्ञानी बनी मन जित्नु।
हिजो अस्ति हामीले ग्राफमा एक्स एक्सिस why axis स्थानान्तरण पार्टको पढेको थियौँ, त्यस्तै गरी यो गर्छौँ हामी, यसको पनि गर्छौँ। यसको पनि हामी त्यसरी ग्राफ गर्छौँ।